सोचे झैँ नभए तर संसारै जितिन्छ त हल्कै पिटिन्छ तिमी र म भए।
दर्शकबिन, पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी लोकप्रिय गायिका ममता राणा मगर र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङबाट पछिल्लो समय आफूलाई निकै नै परिचित राख्न सफल भएका चिज गुरुङ र पछिल्लो समयको निकै नै प्रतिभाशाली चर्चित गायिका ममता राणाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। आफूहरूले लामो समयदेखि गीत सङ्गीत निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय निकै नै चर्चित र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका ममता राणा मगरले जानकारी दिएअनुसार आफू गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भने यतिखेर पनि आफ्नो विभिन्न गीतहरू निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु र आफू गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरीहरू यतिखेर केही टुक्काहरू पनि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको र गीत सङ्गीतमा आफूले सङ्घर्ष गर्दै आएको भए नि यतिखेर आएर आफ्नो सङ्घर्षपछि यतिखेर आफ्नो विभिन्न गीतहरू चल्दा आफू निकै खुसी भएको र पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको गायक लन्ठु तथा चिज गुरुङसँग आफ्नो सामाजिक सञ्जाल पनि नाम जोडिँदै आएको र गायक चिज गुरुङसँग आफूले लाइभ दोहोरी र विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर पाउँदा आफू निकै खुसी भएको लोकप्रिय गायिका ममता राणा मगरले जानकारी गर्नुभएको छ। आफूले गीत मात्रै नगाउने र आफू मोडलिङ पनि गर्दै आएको र लामो समयदेखि आफूले मोडलिङको क्षेत्रमा पनि आफ्नो विभिन्न गीतहरूमा आफ्नो दर्शक श्रोताले आफूलाई निकै मन पराइदिनु भएको भन्दै लोकप्रिय गायिका ममता राणा मगरले जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोकप्रिय गायक लन्ठु तथा चिज गुरुङले पनि पछिल्लो समयका निकै नै प्रतिभाशाली गायिका ममता राणा मगरसँग आफ्नो एल्बमको गीत नभए पनि आफूहरूले गाएको लाइभ दोहोरीको गीत पनि निकै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र गीत सङ्गीत पनि आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफू पनि विभिन्न देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आउने अवसर मिलेको र दर्शक श्रोताहरूले आफ्नो विभिन्न गीतहरू निकै मन पराइदिनु भयो। पछिल्लो समय विभिन्न चर्चित कलाकारहरूको साथमा आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको र आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथमा त आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङले पनि जानकारी गराउनुभएको छ। पछिल्लो समयकै निकै नै प्रतिभाशाली गायिका ममता राणा मगरसँग आफ्नो विभिन्न स्टेज कार्यक्रममा सेयर गर्दै आएको र आफूहरूले गाएको लाइभ दोहोरीहरू पनि यतिखेर बजारमा केही टुक्काहरू भने सामाजिक सञ्जालमा निकै भाइरल र टिकटकमा पनि युट्युबमा पनि आफ्नो निकै राम्रो प्रतिक्रिया आइरहेको र मिलियन मिलियन भ्युज पनि जान सफल भएर दर्शक श्रोताहरूको रोजाइको गायिका ममतासँग आफ्नो लाइभ दोहोरी गाउने जोडी निकै दर्शक श्रोताले मन पराइदिनु भएको पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका ममता र आफ्नो निकै कडा लाइभ दोहोरी भिडन्त भएको र केही टुक्काहरू पनि निकै रमाइलोसँग आफूले ममता र आफ्नो निकै